पक्कै पनि हेर्नुहुन्छ होला। उहाँलाई पर्सनल्ली भित्रबाट क्या एउटा वाइफलाई हिजो माया गरेको गर्लफ्रेन्ड अथवा वाइफलाई चाहिँ के भन्न मन छ, उहाँलाई केही सन्देश छोड्न मन छ, भित्र तपाईँको आत्मामा रहेकोलाई केही भन्नु छ?
मलाई उसलाई भन्नुपर्ने के छ भनेपछि, ठिक छ, हामीले तिमीले खोजेको जस्तो जिन्दगी, तिमीले चाहेको जस्तो तिमीलाई हामीबाट केही कमी कमजोरी भएको रहेछ भने ठिक छ, तिमीलाई अझै योभन्दा पनि धेरै सपोर्ट चाहिएको अरूबाट रहेछ भनेपछि त छोड्या होला नि त उसले, अरू पनि बेटर मिल्छ भनेर। बिहे गरेपछि पनि मान्छे बेटर अप्सन खोज्दो रहेछ नि त। बिहे गरे पनि बेटर अप्सन म चाहिँ सोच्थेँ कि मान्छे गर्लफ्रेन्ड हो ठिक छ, तर बिहे गरिसकेपछि पनि चाहिँ बिना उत्तिकै सबै कुरा दिँदा दिँदै पनि बेटर अप्सन चाहिँ खोज्दैन जस्तो लाग्थ्यो कि मान्छेहरू। बरु आफूसँग जे छ भएको कुरा त्यसैलाई बेटर बनाउँछ, तर बेटर अप्सन त खोज्दैन जस्तो लाग्थ्यो। तर म चाहिँ ब्लाइन्डली मैले जुन रश्मि तिमीमाथि विश्वास गरेँ, त्यो कुरा चाहिँ तिमीले पुरै टोटल्ली भत्काइदियो होइन। मलाई चाहिँ यस्तो पनि हुन्छ रहेछ भनेर संसारमा तिमीले मलाई चाहिँ छाँगाबाट जुन जसरी खसाइदियो होइन, तिमीले पनि एक दिन जुन अहिले तिमीले मलाई धोका दियौ नि, यो कसै पनि मान्छेले कहिले पनि भुल्दैन कि यो कुरालाई चाहिँ। जसले आफ्नै वाइफको लागि यतिसम्म गर्यो, त्यही वाइफले चाहिँ ऊमाथि चिट गर्यो भनेपछि चिट गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। बरु आमुन्ने सामुन्ने सम्झौताले सबै कुरा गर, तर एकअर्कालाई बर्बाद बनाएर यसरी चाहिँ लथालिङ्ग कसैलाई घरबारै बिगारेर कसैलाई रोडमै ल्याएर त्यसरी गर्नु भनेको एकदमै यो पाप हो। यो पापको फल आज मैले भोगेँ, कुनै दिन तिमीले नि भोग्नुपर्छ। म यही भन्छु, डिभोर्स दिन्छ, म दिन्छु, तर तिमीले कन्ट्याक्टमा आउनु पर्यो। मेरो लागेको आमा बाउको पैसा, हाम्रो जति लागेको थियो त्यो पैसा तिर्दिनु पर्यो। म डिभोर्स दिन तयार छु। अंशको तिमीले जुन मुद्दा हालेको छौ, यो के को आधारमा तिमीले अंश पाउँछौ? तिमीले त अंश पाउनु भए त राम्रो तरिकाले भन्थ्यो नि, राम्रो तरिकाले आउँथ्यो, कन्ट्याक्टलेस हुन्थेन होला, आफ्नो बाउसँग लाग्थेन, यस्तो गर्थेन होला, थर्ड मान्छे थर्ड पर्सनसँग त इन्भल्भ हुन्थेन होला नि त। थर्ड पर्सन आएपछि त तिमीहरूले तिनैजनाले मिलेर त मलाई लात हानेको हो नि त। जुन मान्छेले तिमीलाई अमेरिकामा खुट्टा टेकायो, यसको पाप एक दिन अवश्य तिमीलाई लाग्नेछ। मैले नै हो खुट्टा टेकाएको, त्यो कहिले पनि नबिर्सिनु यो कुरा।